नमस्कार, कार्यक्रम त्रिशुली संवादको साथमा उपस्थित भएको छु म कपिलदेव खनाल। आजको श्रृङ्खलामा हामी दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योबिन्द्रसिंग तामाङसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
दुप्चेश्वर गाउँपालिका नुवाकोट जिल्लाको सबैभन्दा सिरानको गाउँपालिकाको हिसाबले पनि हेर्न मिल्यो र सँगसँगै असाध्यै दुर्गमै दुर्गम गाउँहरू छ है।
हजुर, एकदमै।
कतिको गाह्रो छ त्यहाँको नेतृत्व गर्नलाई, त्यहाँको सबै विकास निर्माणको जिम्मेवारी लिनलाई?
दुःख त अब दुःखलाई सुख बनाउने हो। अब गाह्रो त यसै नै गाह्रो छ। अब सबै चाहिँ सडक सञ्जाल को पहुँच पुर्याउनलाई नि गाह्रो छ अहिले।
हजुर,
अब त्यही माथि अब बजेटहरूको चाहिँ बजेट घटेर आइरहेको अवस्था छ। त्यो कारणले काम गर्नलाई जति सोचेको छ त्यो अनुरूप हुन चाहिँ गाह्रै छ।
पहिलो वर्षको लागि बजेट कति प्राप्त भयो दुप्चेश्वर गाउँपालिकालाई?
पहिलो वर्ष तपाईँको 25 करोड 62 लाख पाएको। यसमा सशर्त र निशर्त भन्ने दुई फ्याकल्टीबाट आएको।
हजुर
यसमा तपाईँको 16 करोड सशर्त
हजुर,
र 9 करोड चान्चुन चाहिँ निशर्त यसरी चाहिँ आएको।
यो बजेट भनेको के कम हो, अपुग हो तपाईँको गाउँपालिकाको लागि?
अब अरूको तुलनामा कमै हो। जस्तै अरू गाउँपालिकाहरूमा सडक सञ्जालहरू पिच भइसकेको अवस्था छ। हाम्रोमा तपाईँको चाहिँ गाउँपालिकाभित्र पिच सम्मको कुनै पनि संरचना छैन। जस्तै अपग्रेडिङहरू चाहिँ भर्खर सुरुवात भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि बजेट चाहिँ अपुगै भन्नुपर्छ यसलाई।
स्थानीय निर्वाचन भएको पनि एक वर्ष पुरा भएर हामी अगाडि बढिसकेका छौँ।
एकदमै।
यो निर्वाचन भएदेखिको अहिलेसम्मको अवस्थालाई तपाईँले कसरी लिनुभएको छ गाउँपालिकाको?
अहिलेसम्म तपाईँको निर्वाचन भएको एक वर्ष लगभग भइसक्यो।
हजुर
त्यस क्रममा जटिलताहरूलाई चिर्दै अहिले अगाडि बढिरहेको अवस्था छ र पक्कै पनि अब स्थानीय सरकार चाहिँ आएको जनताले महसुस चाहिँ पूर्ण रूपले नलिए पनि केही रूपमा लिएको छ।
हजुर,
जस्तै अब हिजो सडकहरू खन्ने क्रमहरूमा पुर्याउनको निमित्त अत्यन्तै कठिन थियो यहाँ बजेटहरू लिनको लागि पनि। अहिले चाहिँ अब कम्ती पनि समुद्रसम्म आएर बजेट माग्ने ल लिएर गएर जुन मिसनसम्म काम गर्नुपर्ने हो त्यो मिसनसम्म काम गर्नको निमित्त सहजीकरण चाहिँ भएको छ अहिले।
तपाईँले जटिल छ भनेर प्रसङ्ग उब्काउनु भएको छ, के के कुराहरू जटिल हो तपाईँको गाउँपालिकाको?
अब हरेक कुरामा जस्तै शिक्षा, स्वास्थ्य, अब यो जस्तै निर्माण कार्यहरू गर्नको निमित्त पनि जटिल छ। अब क्रमागत रूपमा जस्तै शिक्षाको क्षेत्रमा भन्ने हो भने अब शिक्षकहरूमा चाहिँ अनुपस्थित धेरै रहने र यो अनुपस्थित रहने गएको कारणहरू पनि तपाईँको सोध्दै जाने क्रममा अब हामीलाई बस्ने व्यवस्था पनि नभएका, नम्बर एक भूकम्पले गर्दाखेरि अब घरहरू पनि तहस नहस भयो र स्वास्थ्य क्षेत्र पनि त्यस्तै छन्। अब चाहिँ जम्मै अब सुगम क्षेत्रहरू मात्रै खोज्ने कर्मचारीहरूले पनि, र अर्को कुरा बाटोघाटोको पनि त्यस्तै समस्या छन्। जस्तै खोला नाला बढी होइन, अब अहिले पुल पुलिसहरू केही पनि नभएको अवस्था छ। यी कारणहरूले गर्दाखेरि अत्यन्तै चाहिँ कठिनै छ।
एकैछिन अगाडि तपाईँले भन्नुभएको थियो स्थानीय तह निर्वाचनपछि अथवा भनौँ स्थानीय सरकारको गठन भइसकेपछि जनताले अधिकार गाउँमै प्राप्त गरेको अनुभूत भएको छ भनेर, त्यो साँच्ची नै जनतालाई अनुभूति भएको हो कि तपाईँहरू जस्तो निर्वाचितहरूलाई मात्रै भएको हो?
होइन, यो चाहिँ साँच्चीकै जनतालाई नै भएको हो। अब यसमा चाहिँ के हो भने हिजो त्यही जनताहरू भनौँ अब चाहिँ त्यहाँ नेतृत्व गर्छु भन्नेहरू सबै नेतृत्व गर्छु भन्नेले मात्रै तपाईँको अनुभूति गर्ने समय थियो र उहाँहरू चाहिँ के हुन्थ्यो भने जिल्ला केन्द्र पनि जान सक्थ्यो।
हजुर
आज तपाईँको चाहिँ जुन चाहिँ पनि तहको व्यक्ति आएर पनि मेरो यो समस्या भयो है, मेरो यो समस्या समाधान गर्नु पर्यो भन्दाखेरि खाली हात फर्किनुपर्ने परिस्थिति अहिले छैन। त्यो कारणले उहाँहरू खुसी छन्।
हजुर, दुप्चेश्वर गाउँपालिकाको केन्द्र कहाँ हो?
समुद्रटार
समुद्रटार पाएक पर्छ, सेन्टर पर्छ, किन राख्नु भएको?
सेन्टर ठ्याक्कै अब यो नापजोल गऱ्यो भने त सेन्टर त होइन नै, तर यो दुई खोलाको दोसाँधमा परेको कारणले गर्दाखेरि एकातिर घ्याङफेदीको लागि र एकातिर यता गोल्फो भन्ज्याङ र यता कुटुमसाङको लागि यो दुईटाको त्यो सिमाना नाप्यो भने चाहिँ सेन्टर नै पर्न जान्छ यो।
हजुर, भनेको भूगोलको हिसाबले नि कमसेकम सेवा नागरिकले पाछन्।
अनि सडक सञ्जालले पनि तपाईँको त्यही अनुसारले छोएको कारणले गर्दाखेरि सेन्टर नै पर्न जान्छ।
नुवाकोट जिल्लामा रहेको 12वटा स्थानीय तह, 2वटा नगरपालिका र 10वटा गाउँपालिकामध्ये तपाईँको गाउँपालिका दुप्चेश्वर गाउँपालिका चाहिँ केही नयाँ काम गर्नेमा अगाडि देखिया छ। जस्तो मैले यो के प्रसङ्गमा भने खुल्ला दिशामुक्त क्षेत्र घोषणाको पहिलो गाउँपालिका पनि दुप्चेश्वर, त्यसपछि तपाईँहरूले भर्खरै शिक्षक र स्वास्थ्यकर्मी हुनुपर्छ सायद, उनीहरूको हाजिर चाहिँ इलेक्ट्रोनिक मेसिनबाट गराउनु भयो।
हजुर हजुर हजुर, हो,
अब म पहिला खुल्ला दिशामुक्त क्षेत्रतर्फ जान चाहन्छु। त्यति हतारो किन थियो अथवा साँच्चै नै दुप्चेश्वर गाउँपालिका खुल्ला दिशामुक्त क्षेत्र भइसक्यो हो?
एकदमै। यो चाहिँ अब ठ्याक्कै भन्नुपर्दा अब हामी चाहिँ मेरो बुझाइमा यो सबै ठाउँमा तपाईँको चाहिँ यहाँ कतिपयले कुरा पनि उठ्यो, सार्वजनिक शौचालयहरू नबनाइकन कसरी तपाईँको चाहिँ गाउँपालिकाले खुला दिशामुक्त गर्यो भन्ने प्रश्नहरू पनि आयो।
हजुर।
मैले देखेको चाहिँ अहिले नेपालमा के छ भने सरकारीकरण को कुनै पनि संरचनाहरू चाहिँ तपाईँको संरक्षण गरिरहेको अवस्था छैन। त्यो चाहिँ अत्यन्तै दुर्गन्धित हुन्छ कि। जस्तै मैले भन्न खोजेको कुरो के हो भने सार्वजनिक शौचालयको सुरक्षा कसले गर्ने भन्ने नै भएन कि यहाँ। अब कम्तीमा पनि अहिले प्रत्येक व्यक्तिले चाहिँ आफ्नो चाहिँ निर्माण शौचालय निर्माण गरेको छ, त्यसलाई व्यवहारिकता ल्याउनका निमित्त कठिनाइ पनि छन् र अहिले गुनासो पनि छ। अब हामीलाई घर बनाउनुभन्दा अगाडि तपाईँको चाहिँ शौचालय बनाउनका निमित्त अलिकति प्रेसर भएको हो कि भन्ने पनि उहाँहरूले रियलाइज गर्नुभयो।
हजुर।
र हामी पनि तपाईँको चाहिँ निर्वाचित भए पश्चात हामीले पनि टोल टोलमा ओरिएन्टेसन गरे, शौचालय तपाईँको चाहिँ अर्काको लागि बनाउने होइन, हामी आफ्नै लागि हो। र यो शौचालय बनाउँदै गर्दाखेरि धेरै कुराको फाइदा हुन्छ, एउटा स्वास्थ्यको लागि पनि, एउटा सरसफाइको दृष्टिकोणले पनि, एउटा तपाईँको चाहिँ भोलि तपाईँको जङ्गलमा गर्नु र तपाईँको चाहिँ टोयलेटमा गर्नु धेरै फरक पर्छ। जङ्गलमा तपाईँको पानी पर्ने बेला कहाँ ओत लाग्ने होइन, अब चाहिँ त्यसरी यी समस्याहरू देखाइसकेपछि उहाँहरू एकदमै स्वस्फूर्त रूपमा तपाईँको चाहिँ शौचालय बनायो र त्यसपछि गएर एकाद दुकाद बनाएको थिएन, यसलाई पनि तपाईँको चाहिँ केही व्यवस्थित नभए पनि केही तपाईँको चाहिँ प्रयोग गर्ने मिल्ने तालले बनाएर हामीले अब त्यो गाउँपालिकालाई खुल्ला दिशामुक्त घोषणा गरेको हो।
तपाईँहरू निर्वाचित भएर आउनु भएको एक महिना पनि नपुग्दै यो कार्यक्रम राख्नु भएको थियो, गाउँपालिकालाई खुल्ला दिशामुक्त घोषणा।
हजुर,
सायद यो चाहिँ तपाईँहरूलाई चाहिँ दाताको अथवा भनौँ एनजिओ आइएनजिओको प्रेसरमा अलिक छिटो गर्नुभयो कि नागरिकले शौचालय बनाउन भ्याइसकेका थिएन कि भन्ने चाहिँ गुनासो थियो कि?
होइन, यसमा चाहिँ यस्तो छ, अब निर्वाचित भएको एक महिना पश्चात नै यो घोषणा गर्न सफलता मिलेको एउटा यो पनि थियो। फेरि यो त्यो क्षेत्रमा म तपाईँको चाहिँ शौचालय निर्माण गर्नुपर्छ भनेर अभियान मैले तपाईँको पहिल्यैदेखि चलाएको थियो। मलाई लाग्छ 63 सालदेखि तपाईँको मैले यो अभियान चलाएको थियो र त्यो चलाउँदै गर्दाखेरि असफल पनि भएको थिएँ। र कसै के भएको थियो भने टोयलेट के शौचालय निर्माण गर्नको लागि 1, 2, 3 बोरा सिमेन्टी, 3 पाता जस्ता अनि एउटा प्यान, एउटा रसन पाता यसरी वितरण गरेको थियो। त्यो तपाईँको के गरियो भने त्यो शौचालय निर्माण गर्नका निमित्त प्रयोग गरेन। अब चाहिँ सिमेन्टी तपाईँको घर बनाउनका निमित्त, घरको तपाईँको बलेसीहरू बनाउनका निमित्त, जस्ता तपाईँको चाहिँ बाख्राको चाहिँ खोरमा छाउनका निमित्त यस्तै यस्तै प्रयोग गर्यो। जस्तै अब प्यान तपाईँको चाहिँ मा चाहिँ कोदो राख्ने यस्तो चाहिँ प्रयोग गरेको थियो। तर यो कुरालाई पनि फेरि चिर्दै अब यसलाई चाहिँ होइन साँच्चीकै तपाईँको चाहिँ मान्छेमा चेतना जगाउनुपर्छ भनेर जनचेतना कार्यक्रम पनि सञ्चालन गरेँ र त्यो क्रममा मैले टिकट पाएँ र म निर्वाचित भएँ र त्यसको फलस्वरूप मैले तपाईँको चाहिँ छिटै नै तपाईँको चाहिँ त्यो गाउँपालिकालाई खुल्ला दिशामुक्त गर्नको लागि सफलता मिल्यो। र अर्को कुरा त्यो बेलामा आउने जुन जति पनि कर्मचारीहरूलाई सँग हामी बस्दै गर्दाखेरि चाहिँ यो गाउँपालिकालाई तपाईँको जुन लक्ष्य थियो त्यो लक्ष्य पुरा गर्नका निमित्त हामी पनि क्रियाशील छौँ, हामी पनि लाग्छौँ भन्ने उहाँहरू पनि दत्तचित्त भएर लाग्यो र त्यसको सँगसँगै सङ्घ संस्थाहरू पनि चाहिँ सपोर्टेडको रूपमा आइदियो। यो विविध कारणहरूले गर्दाखेरि त्यो गाउँपालिका नुवाकोटकै दुप्चेश्वर गाउँपालिकाले पहिलो खुल्ला दिशामुक्त गर्न सफल भएको।
हजुर, जे होस् यो अभियान चाहिँ अहिले जिल्लाभरि नै भयो, सबै गाउँपालिका नगरपालिकाले तपाईँको गाउँपालिकाबाट सुरुवात भएको अभियानलाई स्थापित गरिसकेका छ। मैले अर्को विषयवस्तु उकाउन खोजेँ, भर्खरै यही साता हुनुपर्छ तपाईँहरूले चाहिँ शिक्षकहरूलाई हाजिर गर्न चाहिँ इलेक्ट्रोनिक मेसिन राख्नुभयो, मेसिनमा हाजिर गर्ने औँला थिचेर, त्यो किन आवश्यक थियो?
यो चाहिँ शिक्षकहरू नियमित अब नियमित त थिएन, यो नियमित गराउनका निमित्त र स्वास्थ्यकर्मीहरू पनि नियमित थिएन। जस्तै अब हामी स्वास्थ्य के अरे कार्यालयमा आएको भन्ने तर चाहिँ व्यवहारमा चाहिँ लागू नगरेको कारणले गर्दा यो राखिसकेपछि कम्ती पनि केही न केही व्यवहारिक रूपमा चाहिँ आउँछ कि भनेर हामीले यो प्रयोग गरेका हौँ। यो अहिले पाइलटको रूपमा प्रयोग गरिरहेछौँ हामीले।
भनेको कतिवटा स्कुलमा राख्नुभयो, कतिवटा संस्था केन्द्र,
अहिले 10वटा स्कुलमा चाहिँ राखिएको छ।
कुन कुन स्कुल हो त्यो?
स्कुल चाहिँ कौकेश्वरी माध्यमिक विद्यालय, कल्याण माध्यमिक विद्यालय, महादेव माध्यमिक विद्यालय, घ्याङफिदी माध्यमिक विद्यालय, अनि वीरेन्द्र माध्यमिक विद्यालय, अनि बच्छाला दुप्चेश्वर माध्यमिक विद्यालय लगायतका स्कुलहरूमा।
यो चाहिँ बढी शिक्षक अनुपस्थित हुने गुनासो आएको स्कुलहरू भएर हो कि होइन?
होइन, यो चाहिँ माध्यमिक तहबाट हामी सुरु गरौँ अनि त्यसपछि मात्रै प्रावि आधारभूत स्कुलहरूमा सञ्चालन गर्ने भनेर अभियान गर्ने।
हजुर
यसको सँगसँगै के पनि हो भने यो हामीले शिक्षकलाई मात्रै होइन, अबको दिनहरूमा हामी विद्यार्थीहरूलाई पनि गर्नेछौँ।
हजुर हजुर।
शिक्षक जति तपाईँको चाहिँ उत्तरदायी हुँदै गयो त्यति नै विद्यार्थी पनि उत्तरदायी भए मात्रै जुन सन्तुलन मिलिन्छ र मिल्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
यो चाहिँ त्यस्तो मेसिन, त्यो मेसिनलाई चाहिँ पछि तपाईँहरूले हेरेर शिक्षकहरूको अथवा विद्यार्थीको सुरु भएपछि विद्यार्थीहरूको उपस्थितिको आधारमा हेरेर चाहिँ तपाईँहरूले नीति योजना कार्यक्रम बनाउनलाई त्यसलाई सहयोगमा लिँदै हुनुहुन्छ होइन?
एकदम। अब हामीले यसमा यो राख्नुको एउटा कारण पनि के हो भने अब शिक्षक त्यहाँ उपस्थित भयो भएन र हुँदै गर्दाखेरि पनि कति गुणस्तर शिक्षा दिन सक्यौँ र हामीले अहिले चाहिँ जस्तै शिक्षा क्षेत्रमा पैसा तपाईँको चाहिँ बालुमा पानी हाले जस्तो भइरहेछ, नम्बर एक। अर्को कुरो तपाईँको चाहिँ शिक्षा क्षेत्रमा हामीले चाहिँ बजेट विनियोजन गर्नुपर्छ के को लागि, तपाईँको शिक्षक दरबन्दी राख्नका निमित्त, शिक्षकलाई तलब व्यवस्थापन गर्नका निमित्त। र नेपाल सरकारको तपाईँको अहिले के भइरहेछ भने चाहिँ स्कुल स्वीकृति दिएको छ तर दरबन्दी पर्याप्त छैन। जस्तै अब वीरेन्द्र माविको कुरा गरौँ, महादेव माविको कुरा गरौँ, अब यस्तै तपाईँको चाहिँ गोल्फु भन्ज्याङ माध्यमिक विद्यालयको कुरा गरौँ, घ्याङफिदीको कुरा गरौँ, यी स्कुलहरूमा तपाईँको चाहिँ पर्याप्त तपाईँको चाहिँ शिक्षक छैन, दरबन्दी तपाईँको 3टा छ, अब चाहिएको तपाईँको 10 जना छ। अब यहाँ अहिलेसम्म तपाईँको के भइरहेछ भने पर्खाल निर्माण गर्ने, चौर खार्ने भनेर तपाईँको चाहिँ भुक्तानी दिएर तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ बजेट फर्सेट गरिरहेको अवस्था छ। तर अहिले हिजो जसरी तपाईँको चाहिँ राजनीतिक दलको एउटा प्रतिनिधि हुँदै गर्दाखेरि गर्नु र भन्नु जस्तो अहिले आफैमा आउँदाखेरि चाहिँ अब कानुनलाई पनि तपाईँको चाहिँ मध्यनजर गरेर काम गर्नुपर्ने बाध्यता छ। त्यो कारणले गर्दाखेरि अब शिक्षा शैक्षिक क्षेत्रलाई चाहिँ राम्रो बनाउनको निमित्त हामीले चाहिँ अब यो यस्तो ठाउँमा यो यसरी तपाईँको चाहिँ अब बजेट विनियोजन नगर्ने, अनुदानको रूपमा गुणस्तर शिक्षा चाहिँ को लागि अनुदान दिने र त्यो अनुदानबाट तपाईँको चाहिँ शिक्षकहरू व्यवस्थापन गर्ने भनेर हामीले अब चाहिँ यो लक्ष्य अनुरूप यो चाहिँ कार्यक्रम हामीले सञ्चालन गरेको हो।
अच्छा। केही समय अगाडि तपाईँको गाउँपालिका घुम्न गएका थियौँ हामी, अनि अध्यक्षज्यूको घर कहाँनिर पर्छ भनेर त्यहाँ स्थानीयलाई सोद्धाखेरिमा उता पारी डाँडोमा तपाईँको गाउँ देखिएको थियो।
हजुर।
त्यहाँ चाहिँ जाने सडक यसरी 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 घुम्दै गइरहेको थियो, एकदम नागबेली सडक, त्यो पनि भर्खर ट्र्याक खोलेको थियो। सबै गाउँपालिकाको अवस्था भर्खर सडक बन्दै गरे अवस्था हो कि के हो वास्तवमा?
होइन, त्यहाँ चाहिँ बाटो चाहिँ अब यो ट्र्याक ओपनिङ कार्य चाहिँ पहिल्यै नै भइसकेको थियो, योभन्दा 2-3 वर्ष अगाडि।
हजुर।
यो बाटोहरूलाई नै अपग्रेडिङ कार्यहरू अब चाहिँ सुरुवात भइरहेछ। जस्तै अहिले दुप्चेश्वर गाउँपालिका रणनैतिक सडकहरू भनेर जस्तै हामीले 5वटा सडकलाई लिएको छौँ।
कुन कुन हो त्यो?
एउटा तपाईँको चाहिँ समुद्रटार बालकुमारी बेतिनी सानगोल्फू, त्यो तपाईँको चाहिँ 30 किलोमिटर को रेन्जमा छ।
कति किलोमिटर छ? हजुर
एउटा तपाईँको चाहिँ मिश्र भन्ज्याङ बच्छला मावि सागरकुण्डा होइन, यो तपाईँको अहिले हाम्रो टार्गेट चाहिँ बच्छला माविसम्म पिचै गर्ने भनेर बहुवर्षीय ठेक्का पनि हामीले निकालिसक्यौँ।
हजुर। सागरकुण्डसम्म पुग्दा चाहिँ कति किलोमिटर?
सागरकुण्डसम्म पुग्दाखेरि चाहिँ तपाईँको 17-18 किलोमिटर यस्तै रेसियोमा छ। यो हामीले डिटेल सर्वे पनि गरिसक्यौँ। या मलाई त यो यति नै किलोमिटर भन्ने चाहिँ सबै त्यो चाहिँ मैले त्यो गरेन। र अर्को कुरा तपाईँको समुद्रटार बोगेढुङ्गा तपाईँको चाहिँ सिमटाङ सडक, अनि अर्को तपाईँको चाहिँ समुद्रटार हुङ कडिनी, अर्को एउटा तपाईँको छेपार पाँगार हुँदै ओडारे भन्ज्याङ नेगी सडक।
हजुर।
यो हामीले यो चाहिँ एउटा चाहिँ यो रिङ रोडको पनि परिकल्पना गरेको हो। र यो सडकहरू चाहिँ वडा कार्यालयबाट गाउँपालिका आउने एक्सेस जुन हुन्छ यो चाहिँ सहज तत्त्वको निमित्त बर्खाको टाइममा पनि सहज रूपमा वडा र गाउँपालिकाको सम्पर्क चाहिँ राम्रो होस् र आवत जावतमा समस्या नआओस् भनेर यो विशेष रणनैतिक सडकको रूपमा तपाईँको हामीले बजेट विनियोजन गरेका थियौँ। अहिले भर्खरै तपाईँको चाहिँ टेन्डर आह्वान पनि भएको छ, केही दिनमा तपाईँको चाहिँ यो चाहिँ ओपनिङ कार्यहरू हुँदैछ।
भनेको बजेटको हिसाबले सडक प्राथमिकतामा छ।
सडक प्राथमिक।
कति प्रतिशत बजेट सडकमा परेको छ भन्न सकिन्छ?
अब यसपालि यो 75 76कै बजेट को त्यसमा भन्नुपर्दा के अरे 74-75को बजेट, 74-75कै बजेट भन्नुपर्दा 70% चाहिँ तपाईँको सडक सञ्जालमै बजेट छ। जस्तै यो सडक सञ्जालमा यसरी बजेट चाहिँ बढी हुनुको कारण पनि थियो, चाहिँ जम्मै ठाउँ पर्याप्त सडक पुगेको थिएन।
हजुर।
जस्तै तपाईँको बोलुङ सडक घ्याङफेदी को तपाईँको चाहिँ यो माथि सिसिबु लगायत, अनि त्यसै गरी करेजुङ तपाईँको चाहिँ पहिला राउतबेसी गाविस अन्तर्गत पर्थ्यो, अहिले 6 नम्बर वडामा मर्ज भएको छ त्यहाँको त्यो बस्ती। त्यो बस्ती चाहिँ वास्तवमा दुप्चेश्वर गाउँपालिकाकै अन्य चाहिँ एउटै छुट्टै गाउँपालिका हो कि जस्तो फिलिङ हुन्थ्यो, त्यहाँको मान्छे त्यसरी गुनासो गर्थ्यो। त्यो बस्तीहरूमा बाटो अहिले पुग्यो। र त्यस्तै अब तपाईँको चाहिँ माथि सेराङहरू यी लगायतको बाटोहरूमा चाहिँ ठाउँहरूमा बाटो पुर्याउनको निमित्त पनि बजेटहरूको अलिकति बढी खर्च भयो।
कार्यक्रममा पालो भएको छ व्यावसायिक विश्रामको। आज हामीले दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योबिन्द्रसिंह तामाङसँग कुराकानी गरिरहेका छौँ। केही बेरपछि पुनः आउनेछौँ। यो ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। आज हामी दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योबिन्द्रसिंह तामाङसँग कुराकानी गरिरहेका छौँ। यहाँले ब्रेक अगाडि जानकारी दिनुभयो अधिकांश बजेटहरू सडकमा जाँदो रहेछ।
हजुर।
तपाईँको दृष्टिमा अथवा भनौँ तपाईँको एउटा समूह छ, निर्वाचित जनप्रतिनिधिहरूको बढी छ, तपाईँहरूलाई जे लाग्छ यसमा खर्च गर्नु आवश्यक छ भनेर गर्नुहुन्छ कि जनताको मागको आधारमा गर्नुहुन्छ? सडक भनेर जनताले मागिरह हुन् अहिले
अब यस्तो छ, यो कतिपय पर्सेन्ट चाहिँ सर्टेन पर्सेन्ट जनताको माग पनि हो र कतिपय चाहिँ हामीले आफैले जानेर आफैले तपाईँको चाहिँ बुझेर तपाईँको चाहिँ बजेट विनियोजन गर्नुपर्ने परिस्थिति छ। अब यहाँ बजेटमा चाहिँ कस्तो पनि छ भने जुन बिचौलियाहरू छन् यसको माग बढी आउँछ, हेर्नुहोस्, यसलाई पनि रोक्न अत्यन्तै जरुरी छ। अहिले
भनेको योजना लाने खाइदिने खालका।
योजना लाने, अब जस्तै 10 लाख राख्यो भने 5 लाख काम गऱ्यो, बजेट सिद्धियो, यो भुक्तानी गर्नुहोस्, गरेन भने जे पनि हुन्छ भन्ने सम्मको परिस्थितिहरू पनि अहिले स्थानीय
तपाईँलाई अहिले पनि त्यस्तो छ भन्छ तपाईँलाई?
तहमा यो समस्या चाहिँ जटिल रूपमा चाहिँ पैदा भएको कि भन्ने कता कता महसुस भइरहेको छ।
ए, त्यसलाई चिर्नको लागि के गरिरहनु भएको छ त?
अब यसको लागि अब हामीले चाहिँ जहाँ तपाईँको थ्रेडन दिन्छ र इन्जिनियरले तपाईँको चाहिँ पहिला सर्वे गरे अनुरूप काम गरेन र काम गरी आएन भने हामी पैसा दिन, भुक्तानी दिन हामी बाध्य हुने छैनौँ, नम्बर 1।
हजुर,
र यदि तपाईँ बाध्य पार्नुहुन्छ भने हामी त्यहाँ त्यो ठाउँमा हामी कर्मचारीलाई पठाउँदैनौँ भनिदिएको छौँ।
भनेको तपाईँको प्रमुख समस्यामा चाहिँ यो पनि पर्न आउँछ।
एकदमै।
तपाईँको नगरी नहुने काम के छ त्यो गाउँपालिकामा तत्काल गर्नुपर्ने अथवा प्राथमिकतामा राख्नुपर्ने कार्य यो?
अहिले चाहिँ प्राथमिकता राख्नुपर्ने अर्को पनि छ समस्या, जस्तै विद्युतीकरण भएको छैन सबै वडाहरूमा।
हजुर।
यसको लागि फेरि गाउँपालिकाले 75 सालभित्रमै गाउँपालिकालाई चाहिँ विद्युतीकरण कार्य सम्पन्न गराउने भनेर हामीले घोषणा पनि गरेको छौँ। यो घोषणालाई सफलताको बिन्दुमा पुर्याउनका निमित्त यसको निमित्त पनि बजेटको अब व्यवस्था गर्दै गर्नुपर्ने देखिन्छ। र अर्को कुरा दोस्रो, हामी चाहिँ हाम्रो अब प्राथमिकताकरणमा अर्को चाहिँ जस्तै हामी दुप्चेश्वर गाउँपालिका पर्यटकीय रूपमा अत्यन्तै तपाईँको सम्भावना रहेको ठाउँ, जस्तै दुप्चेश्वर गाउँपालिकाको जुन नाम राख्न गएको छ दुप्चेश्वर मन्दिरको नामबाट, त्यो दुप्चेश्वर मन्दिरलाई पनि व्यवस्थापन गर्नका निमित्त हामी लागिरहेछौँ। यो मन्दिरलाई व्यवस्थापन गर्न सक्यो भने आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ अब तपाईँको चाहिँ बढी सम्भावना, अब आउने सम्भावना यो भयो भने गाउँपालिकाले इन्कमको पनि एउटा पाटो रहन्छ भन्ने हाम्रो बुझाइ
घ्याङफेदी तपाईँकै गाउँपालिका अन्तर्गत पर्छ।
हो।
घ्याङफेदीमा मानव बिक्रीको अवस्था भयावह छ। यो ठुलो समस्याको रूपमा देशले नै बेहोर्नु परेको छ। यसलाई चुनौतीको रूपमा तपाईँले अहिले भन्न भुल्नुभयो कि यो चुनौती नै देख्नु नभए हो?
यो विषयमा यसलाई अब यसरी हामीले मतलब यो अत्यन्तै व्याप्त छ भनेर भनिरहँदा समस्या समाधान हुन्छ जस्तो लाग्दैन मलाई।
अच्छा,
त्यो कारणले पनि मैले यो तपाईँको चाहिँ त्यति यो समस्याको रूपमा देखिएको छैन। यसलाई समाधान कसरी गर्ने? हामीले जस्तै मानव बेचबिखन त चाहिँ यो वडामा यसरी अत्याधिक भयो भनेर हामीले त्यो किसिमले त्यो वडामा गइरह्यो भने चोरलाई तपाईँको चाहिँ चोर भन्यो भने अवश्य ऊ चोर्न मात्रै हिँडिरहन्छ कि। अब उसलाई तपाईँको हामीले कसरी मोडिफाई गर्ने त? अब यो काम गर्दाखेरि चाहिँ यो हुन्छ, यसरी गर्दाखेरि चाहिँ हामी यसरी राम्रो हुन्छ है भन्ने किसिमको कार्यक्रम चाहिँ अब लानु जरुरी छ। गाउँपालिकाले
अहिलेसम्म कार्यक्रम चाहिँ बनाउनु भएको छैन त्यो विषयमा।
अहिले गाउँपालिकाले बनाएको छ।
कस्तो के कार्यक्रम छ भन्नुहोस् त?
अहिले गाउँपालिकाले जस्तै अब होर्डिङ बोर्डहरू अब चाहिँ राख्ने कार्यक्रमहरू, अब जनचेतना जगाउनका निमित्त जस्तै स्कुलहरूमा ओरिएन्टेसन दिने कार्यक्रमहरू, जस्तै अहिले यो बुढापाकालाई अब मध्यम खालका चाहिँ अब व्यक्तिहरूलाई हामीले अब चाहिँ ओरिएन्टेसन दिएर कुनै सफल हुँदैन।
अच्छा
हेर्नुहोस्, अब यसलाई रोक्नका निमित्त चाहिँ स्कुल लेभलमा जुन विद्यार्थीहरू तपाईँको चाहिँ लाई सुसूचित गरायो भने, यिनीहरूलाई प्रशिक्षित गरायो भने यो कुरालाई तपाईँको अन्त्य गराउनका निमित्त कठिन छैन जस्तो मलाई लाग्छ।
हजुर, यो घ्याङफिदीको मानव बेचबिखनको विषयमा हुने थुप्रै गोष्ठीहरू, कार्यक्रम अथवा एउटा निष्कर्ष निस्किने खालको कार्यक्रमहरूमा म सहभागी भएको छु। विशेष गरी घ्याङफिदीको विषयमा विदुरमा बढी चर्चा हुन्छ, छलफल हुन्छ। एउटा प्रतिवेदनलाई आधार मान्ने हो भने प्रतिवेदन धेरै खालका सार्वजनिक भएको छ। घ्याङफिदीको मानव बेचबिखनको समस्या अशिक्षा चेतनाको कारणले होइन, रोजगारीको कारणले अथवा रोजीरोटीको कारणले हो भनिन्छ नि। त्यस्तोमा त होर्डिङ बोर्डले काम नगर्ला नि।
होइन, यसमा अब यस्तो छ, यो मैले नि तपाईँको चाहिँ अब म त्यो गाउँपालिकाको पनि एउटा तपाईँको चाहिँ अध्यक्षको नाताले अहिले र त्योभन्दा विगतको दिनमा म कुनै राजनीतिक दलको एउटा तपाईँको चाहिँ प्रतिनिधिको हैसियतले मैले त्यो बेलामा अत्यन्तै नजिकबाट चाहिँ निहालेको छु, काम गरेको छु मैले।
हजुर,
तपाईँले भने जस्तै पक्कै पनि यहाँ तपाईँको चाहिँ घ्याङफिदीको नाम बेचेर तपाईँको कोही संस्थाहरू तपाईँको चाहिँ अत्यन्त त्यो चाहिँ बढी हिँडिरहेको अवस्था पनि छ होइन। र मलाई लाग्छ तपाईँको विदुरमा कार्यक्रम गरेर कुनै काठमाडौँको तपाईँको चाहिँ अब 7 स्टार 5 स्टारमा कार्यक्रम गरेर मात्रै समस्या समाधान त हुन सक्दैन। त्यसलाई पहिचान गरेर के कारण के गर्दाखेरि चाहिँ त्यो रोकथाम गर्न सकिन्छ भन्नेतिर चाहिँ लागेन। मेरो अब अहिलेको एउटा माग के मात्रै हो भने अब यो तपाईँको चाहिँ यो चाहिँ होर्डिङ बोर्ड पनि एउटा सूचनाको रूपमा एउटा हुनसक्छ। र अर्को कुरा चाहिँ मैले अहिले एउटा अभियानै ल्याएको छु, कुनै पनि सङ्घ संस्था आयो भने म फलानु गाउँ वडाको तपाईँको चाहिँ घ्याङफेदीको फलानु टोलको चाहिँ म यतिजनालाई तपाईँको चाहिँ ब्याचलर गराउँछु र फलानु चाहिँ वडाको यतिजनालाई चाहिँ म तपाईँको चाहिँ यति तपाईँको चाहिँ उद्यमशील बनाउँछु र फलानु टोलमा चाहिँ तपाईँको म यो काम यस्तो खालको तपाईँको चाहिँ अर्ग्यानिक कामहरू मैले तपाईँको चाहिँ त्यो गरेको छु भन्ने खालको सङ्घ संस्थालाई मात्रै मैले प्रवेश दिने भनेर मैले सोच बनाइरहेको छु। किनभने त्यो गाउँ दुप्चेश्वर गाउँपालिकाको 1 नम्बर वडालाई देखाएर यहाँ तपाईँको सङ्घ संस्थाहरूको आफ्नो मनपर्ने तन्त्र पनि चलाइरहेको हो कि भन्ने मलाई कता कता महसुस भइरहेछ अहिले।
तपाईँले चाहिँ रोजीरोटीका लागि गाउँपालिका, तपाईँ त सरकार आफै स्थानीय सरकार हुनुहुन्छ, उहाँहरूको रोजीरोटीको लागि नै त्यहाँ कुनै खालको व्यवस्था गर्ने गरी नीतिगत रूपमा व्यवस्था गर्न सक्नुहुन्न?
अब यसमा अहिले यसको लागि पनि हामीले एउटा सोचिरहेछौँ, केही वर्षदेखि तपाईँको चाहिँ अहिले यो होमस्टे प्रवर्धनको कार्यक्रमहरू भइरहेछ होइन। जस्तै त्यहाँ तपाईँको चाहिँ त्यहाँको लोकल अब चाहिँ अर्ग्यानिक आलुहरू, यो आलु लिनको निमित्त हिजो त्रिशुलीबाट जान्थ्यो त्यहाँ, आज त्यो लोप हो। त्यसलाई तपाईँको चाहिँ अब हामीले गाउँपालिकाले अनुदान दिएर चाहिँ व्यवस्थित गर्यो भने त्यहाँको मान्छेको आय आर्जनमा निश्चय रूपमा वृद्धि हुन्छ।
रातो पान्डा जुन चाहिँ रेड पान्डा जुन संसारमा लोपोन्मुख प्रजातिमा पर्छ, यो लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइन्छ।
हो।
विशेष गरी रसुवा र नुवाकोटको पनि त्यही घ्याङफेदीमा रेड पान्डा पाइन्छ। रेड पान्डा सागरकुण्डको कुरा अघि हामीले गऱ्यौँ, 30 किलोमिटर सडक मार्गबाट सागरकुण्ड जान सक्ने अथवा घ्याङफेदीका केही चाहिँ मौलिक विषयवस्तुहरू छ जो पर्यटकलाई देखाउन सक्ने, यी सबै कुराहरूलाई एकमुष्ट गरेर चाहिँ यो पर्यटकीय प्याकेजको रूपमा गाउँपालिकाले केही नीति योजना अथवा केही घोषणा गर्न सक्ने अवस्था हुन्छ कि हुन्न?
अब यसमा चाहिँ हामीले अहिले चाहिँ यो सबै कुरालाई मध्यनजर गरेर जस्तै पर्यटकीय रूपमा पर्यटन प्रवर्धन गर्नका लागि ठाउँ ठाउँ जस्तै कुटुमसाङ, गोल्फु भन्ज्याङ, घ्याङफेदीको तपाईँको चाहिँ यी ठाउँहरू, बोलम्जे, दोङजे होइन, अब जस्तै स्याङदन टोल, यो कुटुमसाङ, यी लगायतका ठाउँहरूलाई चाहिँ हामीले सम्भावना रहेको ठाउँहरूलाई र दुप्चेश्वर मन्दिर सहितको हामीले चाहिँ डकुमेन्ट्री बनाउँदैछौँ।
बनाएको छौँ। यो केही दिनमा हामी सार्वजनिक गर्दैछौँ। यसले पनि पक्कै केही न केही हामीलाई चाहिँ राम्रो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
अहिले घ्याङफेदीबाट गोसाइकुण्डसम्म केबल कारको चर्चा भइराखेको छ। कुनै एउटा कम्पनीले अथवा चाहिँ केही व्यक्तिहरूले त गर्न लागेका हुन्, तर यसको चाहिँ दीर्घकालीन योजनामा गाउँपालिका सहभागी हुन्छ कि हुँदैन अथवा यसले केही फाइदा पुग्छ? तपाईँले स्थानीय सरकारको तर्फबाट यसलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ अनुमति स्वीकृति तपाईँको चाहिँ जुन स्थानीय सरकार गठन हुनुभन्दा पहिला नै अब दिइसकेको हुनाले अहिलेसम्म हामीले केही चाहिँ सोचेको अवस्था छैन। अब हामी केही दिनमै अब चाहिँ कार्यपालिका बैठक बस्दैछौँ। केही दिन अगाडि मात्रै यो सार्वजनिक भयो। यो चाहिँ अब दुप्चेश्वरको तपाईँको घ्याङफेदीबाट तपाईँको सूर्यकुण्ड गोसाइकुण्डसम्म तपाईँको चाहिँ यो केबल कार सञ्चालन गर्ने भन्ने जुन हामीले न्युजमा पढ्न पायौँ। अब यसको लागि हामी अब कार्यपालिका बैठकबाट केही न केही निर्णय गर्छौँ हामी।
तपाईँको अवधि सकिँदै गर्दा, कार्यकाल सकिँदै गर्दाखेरिमा दुप्चेश्वर गाउँपालिका कस्तो हुन्छ भन्ने कल्पना गर्नुभएको छ?
अब कम्तीमा पनि तपाईँको चाहिँ 25 किलोमिटर बाटो चाहिँ पिच गराउने हाम्रो लक्ष्य छ नम्बर 1।
हजुर।
अर्को कुरा तपाईँको मैले अघि नै भने दुप्चेश्वर गाउँपालिकालाई हामी विद्युतीकरण चाहिँ सम्पन्न गराउँछौँ, विद्युतीकरणलाई अब पूर्णता दिन्छौँ। र दोस्रो तपाईँको चाहिँ हामीले अब गाउँपालिकालाई खुल्ला दिशामुक्त घोषणा गरेको छौँ। यो व्यवहारिकतामा लैजानका निमित्त हामी अत्यन्तै चाहिँ लागि पर्छौँ। र शिक्षा स्वास्थ्य क्षेत्र अत्यन्तै दयनीय अवस्था छ। योबाट कम्ती पनि हामी चाहिँ यतिजना चाहिँ गाउँपालिकाले यसो गरेर चाहिँ हामी यतिसम्म हुन पायो है भन्ने बनाउनका निमित्त हामी कटिबद्ध भएर लाग्छौँ।
समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद हजुर।
कार्यक्रम त्रिशुली संवाद आजलाई यति नै। आजको श्रृङ्खलामा हामीले दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योबिन्द्रसिंह तामाङसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिका साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।